नमस्कार, म डाक्टर पूनम शर्मा, बाल मुटुरोग विशेषज्ञ। आज हामी फिटल इकोकार्डियोग्राफी कुन समयमा गर्दा उपयुक्त हुन्छ भनेर त्यसको बारेमा छोटो चर्चा गर्दैछौँ। फिटल इकोकार्डियोग्राफी भनेको गर्भावस्थामा भ्रूणभित्र रहेको बच्चाको मुटुको जाँच गर्नुलाई गर्नु हो। यसको हाम्रो सबैभन्दा उत्तम समय भनेको गर्भावस्थाको 22देखि 24 हप्तामा यो गर्दा सबैभन्दा राम्रो हुन्छ। हुन त मुटु भनेको 4 हप्तामै बनिसकेको हुन्छ, तर पनि यो जुन 4 हप्तामा बनेको मुटुलाई चाहिँ हाम्रो जुन अल्ट्रासाउन्ड गर्ने मेसिनले चाहिँ त्यति राम्रो इमेज पिकअप गर्दैन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ उसको क्लियर इमेजहरू राम्रो नआउने भएको हुनाले मुटुमा भएका साना साना नसाहरूको समस्याहरू चाहिँ हामीलाई छुट्याउन चाहिँ अलिकति गाह्रो पर्ने हुन्छ। त्यही भएर मुटुको साइज अलिकति बच्चाको साइज सँगसँगै मुटुको साइज पनि अलिकति ठुलो भएपछि हामीले यसको इकोकार्डियोग्राफी गर्दाखेरि चाहिँ अलिकति क्लियरली सबै कुरा देखिन सक्छ। कुनै कुनै अवस्थामा हामीले 12 हप्ता 13 हप्ताको बेलामा पनि बच्चाको मुटुको जाँच गर्नुपर्ने हुन्छ। जस्तो कि यदि आमाको अरू सन्तानहरूमा पनि मुटुको समस्याहरू छ भने, या आमा अथवा बुवा आफैलाई मुटुको समस्या छ भने, या गर्भ अवस्थामा भएको बच्चामा कुनै अल्ट्रासाउन्ड गर्ने बेलामा कुनै खराबी देखिएको छ, या अरू कुनै अङ्गमा असर गरेको छ, या कुनै जटिल किसिमको समस्याहरू देखिएको छ बच्चामा भने मुटुको जाँच चाहिँ सुरुकै यो 12-13 हप्तामा नै पनि गर्न जरुरी छ। तर जुन पनि फिटल इकोकार्डियोग्राफी यदि 12-13 हप्तामा गरिएको छ भने हामीले त्यसलाई 22देखि 24 हप्तामा चाहिँ फेरि रिपिट गरेर हेर्छौँ, ताकि त्यो सानो सानो नसा जस्तै धेरै समस्या नदिए पनि यो चाहिँ समस्या छ कि छैन भनेर हामीलाई जाँच गरेर पत्ता लगाउन सकियोस्। त्यस्तै गरी यदि 23 हप्ता पछाडि पनि कुनै अल्ट्रासाउन्ड गर्दाखेरि कुनै मुटुमा अथवा कुनै अङ्गमा खराबी देखियो भने फिटल इकोकार्डियोग्राफी गर्नै नमिल्ने त होइन, 23 हप्ता पछाडि पनि गर्न मिल्छ र यसले मुटुलाई राम्रै गरी हामीले हेरेर उसको जाँच गर्न मिल्छ। तर खालि यतिखेर चाहिँ बच्चाको हात खुट्टाहरू डेभलप भइसकेको हुन्छ उनीहरूको, त्यसले गर्दाखेरि अनि अलिकति पानी पनि पेटमा अलिकति कम हुने त्यो बेलामा भएको हुनाले त्यो इमेज क्वालिटी चाहिँ त्यति राम्रो नआउला कि भनेर यदि प्लान वेमा फिटल इकोकार्डियोग्राफी गर्ने हो भनेदेखि चाहिँ 22देखि 24 हप्ता हो। हस्, धन्यवाद।